तिम्रा बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
यो शब्दहरू कसैको नभई एमाले नेता महेश बस्नेतको हो। बुधबार पत्रकार सम्मेलन मार्फत बस्नेतले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर देखाउन वर्तमान सरकारलाई यसरी हाक्काहाक्की चुनौती नै दिएका छन्।
तिम्रा बाउको हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर। तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त? छोराको हिम्मतले सक्दैन, बाउको हिम्मत छ भने गर भन्नु पर्यो नि त। यो नराम्रो शब्द हो त।
अन्त्यमा एउटा जेनजीहरूको एउटा माग छ हैन।
केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने समातेर देख। यो धरतीमा केपी ओली जिउँदैछ, एमाले जिउँदैछ, महेश बस्नेत जिउँदैछ भने त अस्ति भइसक्यो त, फेरि त्यही कुरा दोहोऱ्याएँ त मैले। अब।
जेनजीको आन्दोलनमा दमन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक सहितका नेतालाई पक्राउ गरेर अनुसन्धान गर्न जेनजी अगुवाहरूले प्रहरीमा मंगलबार उजुरी दिएका छन्। त्यो उजुरीलाई प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा फरवार्ड गरिसकेको छ र त्यसको भोलिपल्ट बस्नेतले ओलीलाई पक्राउ गरेर देखाउन यसरी चुनौती दिएका हुन्, जसले एमालेको डोरी त जल्यो तर बल जलेको छैन भन्ने संकेत गरेको छ। हुन त भदौ 22 गते पनि एमालेको विधान महाधिवेशनको समापनका क्रममा ओलीले त भनेकै थिए जेनजी भनेर आन्दोलनको घोषणा गरिएको सुनियो, संविधान थाहा होला नि, जे पनि नाममा आन्दोलन गरेर अराजकता मचाउन पाइँदैन। आफैले पार्टीमा तानाशाही शैली अनुमोदन गराएका ओलीले त्यो बेला देशमा उठ्ने आन्दोलनलाई कमजोर र हेपाईको दृष्टिले हेरेका थिए र भोलिपल्ट भदौ 23 गते आन्दोलन हुँदा उनको नेतृत्वको सरकारले 21 कलिला बालबालिकाको टाउको, छाती र कञ्चटमा गोली दागेर हत्या गर्यो। भदौ 24 गते त्यसैको प्रत्युत्तरमा भौतिक क्षति हुने गरी आन्दोलन उग्र बन्यो र 76 जनाको ज्यान जानुका साथै देशभर खरबौंको विध्वंस भयो, जसका कारण ओलीले राजीनामा नै दिनु पर्यो। त्यसैले अहिले ओलीलाई कानुनी दायरामा ल्याउन बेजोड माग उठेको छ। तर एमालेका कार्यकर्ता चाहिँ 76 जनाको हत्यालाई सामान्य ठान्दै प्रतिरोधमा उत्रिने चेतावनी दिइरहेका छन्। उता जेनजीहरू ओली र लेखकलाई पक्राउ गर्न सरकारलाई दबाब बढाइरहेका छन्। एक थरी त जेनजी आन्दोलनमा नरसंहार गरेको भन्दै तत्कालीन गृहमन्त्री लेखकलाई तत्काल पक्राउ गर्न अनि ओलीलाई गुन्डुमै नजरबन्दमा राखी कानुनी कारवाही बढाउन सुझाउँछन्। तर पीडित परिवार र जेनजीको माग अनुसार सरकारले कारवाहीका लागि कमर कस्ता सरकारकै निकाय प्रहरीले भने यसो गर्न डराएको छ। तत्काल अनुसन्धान अघि बढाउने पक्षमा प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल तयार हुँदा पनि सम्भावित सुरक्षा चुनौती देखाउँदै जाँचबुझ आयोगतर्फ उजुरीको फाइल पठाएर प्रहरी पन्छिन खोजेको छ। सोमबार जेनजीको एक समूह ओली र लेखक पक्राउको माग गर्दै उजुरी लिएर जिल्ला प्रहरी परिसर काठमाडौँ गएका थिए, तर परिसरले जाहेरी लिन मानेन, जसका कारण प्रहरी र जेनजी बीच चर्का चर्किने भयो। त्यसको बेलुका प्रधानमन्त्री कार्की, गृहमन्त्री अर्याल तथा सुरक्षा निकायका प्रमुख सहितको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मध्यरात 3 बजेसम्म बस्यो। तर प्रहरी अनुसन्धान अघि बढाउन तयार भएन। स्रोतको दावी अनुसार प्रहरीले ओली र लेखक विरुद्धको उजुरी लियो भने मुठभेड बढ्ने तथा चुनावको वातावरण बिगार्न सक्ने भन्दै पन्छिन खोजेको थियो। तर प्रधानमन्त्री कार्की कड्किएपछि प्रहरी केही लचक भएको स्रोतको दावी छ। यता लगत्तै भोलिपल्ट मंगलबार पनि ओली र लेखक पक्राउको माग राख्दै अनुसन्धानका लागि जाहेरी लिएर एक समूह प्रहरीकामा पुग्यो। सोमबार जाहेरी लिन नमानेको काठमाडौँ प्रहरीले मंगलबार चाहिँ जाहेरी त बुझ्यो, तर दर्ता नै गरेर कार्यान्वयनतिर भने लागेन, बरु सो जाहेरी जाँचबुझ आयोगमा पठाइदिएको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालीका संयोजक सुदन गुरुङ विरुद्ध एमाले कार्यकर्ताले हालेको जाहेरी पनि प्रहरीले होल्डमा राखेको छ। सिंहदरबार जलाउन भूमिका खेलेको भन्दै एमाले कार्यकर्ताले मेयर बालेन शाह र हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङ विरुद्ध जाहेरी लिएर प्रहरीकामा गएका थिए, तर प्रहरीले जाहेरी दर्ता गरेको छैन। तथापि जाहेरी दर्ता भयो भने अनि पहुँच पुग्यो भने बालेन र सुदन पक्राउ गरेर अनुसन्धान गर्ने अनि रविलाई जस्तै जेल कोचेर आफ्नो प्रतिशोध पूरा गर्ने लक्ष्यमा एमाले छ। यता प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल चाहिँ ओली र लेखकलाई जसरी पनि अनुसन्धान र कारवाही गर्नुपर्ने पक्षमा देखिएको स्रोत बताउँछ। त्यसका लागि उनीहरूलाई पक्राउ गर्नुपर्ने दुवैको निष्कर्ष छ। यस्तोमा एकातिर एमाले कार्यकर्ता बालेन र सुदन विरुद्ध उजुरी दिने, अर्कोतिर ओली र लेखक विरुद्ध उजुरी पर्दा अब कसको पल्ला भारी हुन्छ र को चाहिँ पक्राउ पर्छ भन्ने दुविधा बढेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।